हाम्रो पहिचान सिद्ध्याएर नेपाली नारीहरूले चाहिँ सिउँदो पुस्न पर्ने यो अत्याचार कुनै पनि हालतमा जिम्दा नेपालीहरूलाई मान्य र स्वीकार्य हुँदैन। परिचय पत्र नामको जो पासो नलिएसम्म नागरिकहरूले बैङ्कमा खाता खोल्न नपाउने, खाता खोलेको राखेको पैसा झिक्न नपाउने, यो संविधान विपरीतको काम होइन।
पत्र।
यही छ तपाईँको संविधानमा यही छ।
हजुर, संविधानमा त्यो कुरा लेखेको छ।
सम्पत्तिको अधिकार दिएको छ। यो सम्पत्तिको अधिकार तपाईँले कुनै पनि नागरिकले सम्पत्ति आर्जन गर्न पाउने। हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ, यो राष्ट्रिय परिचय गैँडा हालेको छ।
हजुर।
पुरुषहरूले टोपी लाउन नपाउने, मोबाइल पसुरा लाउन नपाउने, यो किसिमको जसको तस्बिर लिइन्छ उसले आफ्नो तस्बिर आफैले चिन्दैन। आफ्नै संविधानले दिएको अधिकार खोसेर अर्काको पोल्टामा हालिदिनु यो वैधानिक हो। यी तस्कर र माफियाहरूका भरियाहरूले, तस्कर र माफियाहरूका भरियाहरू नै हो नि त।
तस्कर र माफियाका भरियाहरू।
ठ्याक्कै यो इम्बोस र योसँगको अभिन्न सम्बन्ध छ। हेर्नु, संसारमा सबभन्दा तानाशाह भनेको इदी अमिनलाई मानिन्छ होइन। इदी अमिनले के गर्थ्यो, आफ्नो भोग गर्नु पर्यो भनेदेखि महिलाहरूलाई छानी छानी ल्याउँथ्यो, ल्याएर चाहिँ उसको चाहिँ भोग गरिसकेपछि उसलाई मारेर गिदी खान्थ्यो, तर केही सीमितलाई मार्थ्यो। तर यो अहिलेको प्रावधानले यो राष्ट्रिय परिचय पत्र नामको विषाक्त पासोले सम्पूर्ण नेपालीहरूलाई एउटै भुङ्ग्रोमा हालेर तिनीहरूको चिरकाल पर्यन्तसम्म अधिकार समाप्त पार्यो। एउटा चन्द्र भण्डारीले बोल्नुभयो, अर्को वर्तमान चन्द्र भण्डारीले बोल्नुभयो, त्यो गरेको काम गरेको भन्नुपर्छ।
हजुर, काङ्ग्रेसका सांसद चन्द्र भण्डारी बोल्नुभयो। हजुर।
उहाँले बोल्नुभयो यो आपत्तिजनक हो, हाम्रो पहिचान सिद्ध्याएर नेपाली नारीहरूले चाहिँ सिउँदो पुस्न पर्ने यो अत्याचार कुनै पनि हालतमा जिम्दा नेपालीहरूलाई मान्य र स्वीकार्य हुँदैन।
थियो सांस्कृतिक
भाषिक, सांस्कृतिक, मानवाधिकार, साम्पतिक र गोपनीयताको हक, पाँचवटा कुरा सिद्ध्याइदिइसकेपछि मान्छेको अस्तित्व कहाँ रहन्छ?
नेपाली नागरिकहरूलाई राज्यले विष खुवाउने प्रयास गर्दै थियो राष्ट्रिय परिचय पत्रबाट।
त्योभन्दा पनि ठुलो, त्योभन्दा पनि ठुलो।
स्वागत छ यहाँलाई कार्यक्रममा।
हार्दिक धन्यवाद महेशजी र यो एभरेस्ट मिडिया हेरिरहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्दछु।
यो राष्ट्रिय परिचय पत्रको फन्डा के हो रावज्यू? तपाईँले मुद्दा नै दायर गर्नुपर्ने, तपाईँले त्यस्तो खास के विषय देख्नुभयो यस पछाडि?
तपाईँले अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग उठान गर्नुभयो। यो पृथ्वी तलमा भएका मानवताविहीन अमानवीय अत्याचारहरूमध्येको एउटा अत्याचार हो।
हजुर।
यो कसरी हो तपाईँले भन्नुहोला। अहिले पृथ्वीमा 234 राष्ट्रहरू अस्तित्वमा छन्। ती 234वटा राष्ट्रहरूमध्ये 197वटा राष्ट्र संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र छन्।
हजुर।
त्यो संयुक्त राष्ट्रसङ्घका 197 राष्ट्रमध्येको एउटा राष्ट्र नेपाल पनि हो। र ती कुनै पनि राष्ट्रले र ती कुनै पनि राष्ट्रमा भएका विधि, रुल अफ ल, कानुनको शासन, विधिको शासन मान्ने कुनै पनि देशको सरकारले आफ्नै देशको संविधानले आफ्नै देशका नागरिकहरूले आफ्नै भूमिमा पाएको अधिकारलाई यसरी समाप्त पारेर यो सारा नागरिकहरूलाई एकसाथ जनावरमा परिणत गराएर उनीहरूको सांस्कृतिक,
हजुर। अनि जनावरमा परिणत गराउने त भन्नुभयो, जनावरमा परिणत गराउने खास के त्यस्तो खेल हुँदै थियो?
यो हेर्नुहोस् न, यो अहिलेको हाम्रो संविधानले
हामी कसरी जनावरमा जाँदै थियौँ भन्नुहोस् त यो राष्ट्रिय परिचय पत्रबाट?
हेर्नुहोस्, यो संसारमा जलचर, थलचर, नभचर, उभयचर चार चर छन्।
हजुर।
चार चरमा भएका अन्डज, उद्भिज, जरायुज र स्वेदज चार किसिमका प्राणी छन्। सम्पूर्ण प्राणीको आफ्नो अस्तित्व, महत्त्व र उनीहरूको पहिचान छ। काग कालो हुन्छ, तपाईँले कागको भुत्ला सुत्ला ओखलेर फोटो खिच्नु, तस्बिर खिच्नु, काग चिनिन्छ। चराचर जगतमा भएका सम्पूर्ण प्राणीहरूको
भनेपछि हाम्रो भुत्ला उखाल्ने काम हुँदै थियो राष्ट्रिय परिचयबाट के के हुँदै थियो भन्नुहोस् त?
हाम्रो सबै हेर्नु। अब यसमा म तपाईँलाई प्रष्ट रूपमा भनौँ, भाषिक, सांस्कृतिक हो, भाषिक, सांस्कृतिक, मानवाधिकार, साम्पतिक र गोपनीयताको हक, पाँचवटा कुरा सिद्ध्याइदिइसकेपछि मान्छेको अस्तित्व कहाँ रहन्छ?
हजुर। भाषिक भाषामा पनि समस्या ल्याउन खोजिएको थियो। सांस्कृतिक। कसरी सिद्धाउन खोजिएको थियो त्यो? चाहे फोटो खिच्ने कुराबाट आएको छ, यहाँ विषय कहाँनिर आएको छ भने राष्ट्रिय परिचय पत्रमा मान्छेले बनाउनको लागि जब फोटो खिच्न गए त्यहाँ सिन्दुर पुस्न लगाइयो, चुरा फुकाल्न लगाइयो, कानका मुन्द्राहरू फुकाल्न लगाइयो, यो एउटा विषय भयो। अरू त तपाईँले भने जस्तो सांस्कृतिक भाषिक जुन भन्नुभएको छ, भाषिकमा के कुरा निकाल्न खोजिएको थियो, सांस्कृतिकमा के, यो छुट्टा छुट्टै पोइन्टमा के के कुराहरू निकाल्न खोजिएको थियो भन्नुहोस् त।
अब हेर्नुहोस् न, हामीलाई अहिले हामीले नागरिकता प्रमाणपत्र दिँदाखेरिमा बकाइदा साथ वंशज, जन्मसिद्ध, अङ्गीकृत र सम्मानित चार किसिमका नागरिकता प्रमाणपत्र हामीले पाइरहेका छौँ।
हजुर।
त्यसको आधारमा हाम्रो परम्परागत पोसाक हामीले जुन लाउँदै आएका छौँ त्यो बकाइदा साथ हामीले लाएर खिच्न पाएका छौँ। यसले त्यो निमिट्टान्य बनायो। यो
नागरिकतामा मजाले टोपी लगाएर फोटो खिच्नु पर्थ्यो, अझ टोपी नै लगाउनु पर्छ भन्ने थियो पहिला, होइन?
अहिले त यो त समुचा पहिलो कुरा त यो राष्ट्रिय परिचय पत्र भनेको यो कृत्य जालसाजीपूर्ण बेइमानी हो।
हजुर हजुर।
यहाँबाट सुरु गरौँ। किन भन्दाखेरिमा
कृत्य जालसाजीपूर्ण बेइमानी।
बेइमानी यो नागरिक भने राष्ट्र समाजको सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व र जिम्मेवारी वहन गर्नुपर्ने निकाय हो सरकार। सरकारले गरेका कामहरू नागरिकहरूले के ठिक हुन्छ भन्ने विश्वासमा हुन्छन्, त्यो हुनु पनि पर्छ, पर्दैन। आफ्नो अभिभावक आफ्नो घरमा चाहिँ जो आफ्नो एउटा अभिभावकीय दायित्व वहन गर्ने अभिभावकले आफ्ना सन्तानलाई विष खुवाएर सिद्ध्याएको अपराध हो नि त यो।
हजुर। ए भनेपछि नेपाली नागरिकहरूलाई राज्यले विष खुवाउने प्रयास गर्दै थियो राष्ट्रिय परिचय पत्रबाट।
त्योभन्दा पनि ठुलो, त्योभन्दा पनि ठुलो। अहिले चाहिँ तपाईँले हेर्नुहोस्, अब अहिले नेपाल सरहदभित्र 3 करोड नेपालीहरू हामी भित्र बस्छौँ, 85 लाख नेपालीहरू बाहिर बस्छन्।
हजुर
ती सम्पूर्ण हामी सबै नेपालीहरूको अस्तित्व र महत्त्व त नेपालसँग जोडिएको छ नि त। हाम्रो सालनाल बेडाएको कुल र मूल भूमि त नेपाल हो नि त। र भित्र बस्ने 3 करोड र बाहिर भएका 85 लाख नेपालीहरूको एकसाथ उनीहरूको अधिकारलाई समाप्त पारिएको हो।
हजुर।
त्यो कसरी भन्नु होला भन्नुले यो संविधानको धारा 9(3) ले हाम्रो 9(3) हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ।
संविधानको धारा 9(3)। हजुर।
यो राष्ट्रिय परिचय गैँडा हालेको छ।
ए राष्ट्रिय परिचय पत्रमा गाईको, हाम्रो राष्ट्रिय जनावर गाई थियो भने त्यहाँ गैँडा हालिएको छ।
गाई गाई हेर्नुहोस् न तपाईँले, मैले आज यहाँ ल्याइनँ, मैले अस्ति बहस गर्दाखेरि सम्मानित अदालतमा त्यो देखाएको छु होइन।
हजुर।
र हाम्रो
होइन, गैँडालाई सम्मान गर्ने भनेर हो कि नेपालमा एकछिन गैँडा चाहिँ दुर्लभ हुन लाग्यो भनेर हो कि कारण के हो, के हो?
त्यो यो भनेर यताउति भनेर पाइँदैन, संविधानमा भएको व्यवस्था विपरीत जानु भएको गर्यो।
ए संविधानमा भए अनुसारको हाल्नुपर्छ।
अनि संविधानको धारा 9(3) नै हाम्रो राष्ट्रिय रङ सिमरिक रातो भनेको छ। यो पासो लिँदाखेरिमा महिलाहरूले विवाह गरेर आउँदाखेरिका चाहिँ सिन्दुर पुस्नु पर्ने, टिका पुस्नु पर्ने, गहना गुरिया जम्मै फुकालेर गर्नु पर्ने, फाल्नुपर्ने, पुरुषहरूले टोपी लाउन नपाउने, मयल पसुरा लाउन नपाउने, यो किसिमको जसको तस्बिर लिइन्छ उसले आफ्नो तस्बिर आफैले चिन्दैन।
हजुर हजुर
यसरी पहिचानविहीन बनाएर यो धारा 32(3) विपरीतको काम
हजुर। भनेपछि पहिलो कुरा भनेको हाम्रो राष्ट्रिय जनावर गाई हो, गाईको सट्टामा गैँडा राख्ने खोजियो।
हो। गैँडा हाल्यो
त्यसपछि अर्को कुरा भनेको हाम्रो पहिचान भनेको विवाह गरेर सिन्दुर लगाउने, पोते लगाउने, चुरा लगाउने, केटा मान्छेहरूले पुरुषहरूले चाहिँ ढाका टोपी लगाउने, नेपालीको सान शिरको उच्च ढाका टोपीलाई पनि खोल्ने मेट्ने काम भयो।
थियो, लाउने थियो, भयो, त्यो 32(3) विपरीत भयो।
अर्को कुरा हजुर
र धारा 25 ले, संविधानको धारा 25 ले प्रत्येक नागरिकहरूलाई साम्पत्तिक अधिकार दिएको छ।
हजुर सम्पत्तिको, हजुर संविधानमा त्यो कुरा लेखेको छ,
सम्पत्ति यहीँ छ, तपाईँको संविधानमा यहीँ छ, सम्पत्तिको अधिकार दिएको छ। यो साम्पत्तिक अधिकार तपाईँले कुनै पनि नागरिकले सम्पत्ति आर्जन गर्न पाउने, त्यो सम्पत्ति आर्जन भएको सम्पत्ति बैङ्कमा राख्न पाउने, आवश्यक पर्दा झिक्न पाउने साम्पत्तिक अधिकार संविधान त्यो यो राष्ट्रिय परिचय पत्र नामको जो पासो नलिएसम्म नागरिकहरूले बैङ्कमा खाता खोल्न नपाउने, खाता खोलेको राखेको पैसा झिक्न नपाउने, यो संविधान विपरीतको काम होइन।
दिएको छ त्यो कुरा परिचय पत्र। हजुर। भनेपछि मान्छेको सम्पत्तिमा पनि राज्यले पुरै मोनिटरिङ गर्न पाउने व्यवस्था हुँदै थियो।
राज्यले मात्र होइन, राज्यले त दाल भात तरकारी जीवजान सरकारी उसले गर्छ नै, तर हाम्रा नागरिकहरूको चाहिँ त्यो साम्पत्तिक अधिकार खोसेर अर्काको पोल्टामा हाल्यो नि त यसले।
हजुर।
यी तस्कर र माफियाहरूका भरियाहरूले तस्कर र माफियाहरूका भरियाहरू नै हो नि त।
तस्कर र माफियाका भरियाहरू।
आफ्नो नागरिकहरूको अधिकार, आफ्नै संविधानले दिएको अधिकार खोसेर अर्काको पोल्टामा हालिदिनु यो वैधानिक हो होइन नि।
है, कसको पोल्टामा हाल्न खोजेका हुन् राहुलज्यू?
कसको पोल्टामा हाल्यो यो त जुनसुकैमा।
यो आफ्नो देशको संविधान, हाम्रो भाषिकता, हाम्रो धार्मिक सांस्कृतिक कुराहरूलाई कसको पल्टामा हाल्ने प्रयास भएको यो राष्ट्रिय परिचय पत्र भन्नुहोस् त।
अब यो त सबै बटुलेर अब हाम्रो देशमा त यसको ट्र्याकिङ मोनिटरिङ गर्ने सिस्टम नै छैन, पद्धति नै छैन।
हजुर।
र आफ्नो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूको सेवा, सम्मान र संरक्षण गर्ने दायित्व त कार्यपालिकाको सरकारको हो नि त। यसले त्यो दायित्वबाट पुरै बन्छेर अर्काकोबाट केही कमिसन खाएर आफ्ना नागरिकहरूलाई, नागरिक एउटा दुइटा होइन, हेर्नु संसारमा सबभन्दा तानाशाह भनेको इदी अमिनलाई मानिन्छ होइन।
हजुर।
इदी अमिनले के गर्थ्यो, आफ्नो भोग गर्नु पर्यो भनेदेखि महिलाहरूलाई छानी छानी ल्याउँथ्यो, ल्याएर चाहिँ उसको चाहिँ भोग गरिसकेपछि उसलाई मारेर गिदी खान्थ्यो, तर केही सीमितलाई मार्थ्यो। तर यो अहिलेको प्रावधानले यो राष्ट्रिय परिचय पत्र नामको विषाक्त पासोले सम्पूर्ण नेपालीहरूलाई एउटै भुङ्ग्रोमा हालेर तिनीहरूको चिरकाल पर्यन्तसम्म अधिकार समाप्त पार्यो। त्यति मात्र होइन, जन्मन बाँकी हाम्रा सन्ततिहरूको भाग्य र भविष्यलाई समेत तगारो लगायो र यहाँ भएका 3 करोड र बाहिर गएका 85 लाख तिनको सम्बन्ध सदाको लागि समाप्त पार्यो।
ए, सम्बन्धलाई पनि सखाप पार्ने।
सिद्धियो त अब होइन। अब हाम्रो चाहिँ नि अस्तित्व र महत्त्व संविधान विपरीत चाहिँ नि सिद्ध्याइदिएपछि बाँकी रह्यो। अनि संविधानको धारा 28 ले गोपनीयताको हक दिएको छ। यो अहिले हामीले अभियान गरेको जो
त्यसै गोपनीयताको हक र सम्पत्तिको हकमा पनि राज्यले यो राष्ट्रिय परिचय पत्रको पासो मार्फत जनताहरूलाई वञ्चित गर्न प्रयास गर्दै थियो।
सिद्ध्याइनु भने वञ्चित मात्र होइन, समाप्त नै पार्यो त, समाप्त नै पार्यो त।
सिद्धाउन ए समाप्त पार्नै खोजिरहेको थियो।
धारा 28 ले तपाईँको चाहिँ नि सम्पूर्ण नागरिकहरूलाई गोपनीयताको हक दिएको छ। त्यो गोपनीयताको हक आफ्नो विरुद्धमा हुन्छ भने म खोल्दिनँ बोल्दिनँ भन्दाखेरि त्यो नागरिकलाई त्यो सुरक्षित छ, संवैधानिक सुरक्षित छ। हाम्रो सम्मानित सर्वोच्च अदालतका पूर्ण इजलासले पनि कुनै नागरिकलाई बाध्य र विवश बनाउन सक्दैन। त्यस्तो संविधानले दिएको अधिकार अर्काको पोल्टामा हाल्यो, त्यो सिद्धियो। त्यसैले हेर्नुहोस्, अहिले हामीले यो मुद्दा जो उठान गऱ्यौँ, 611 जना कानुन व्यवसायीहरू यसमा चाहिँ बहस पैरवीको लागि प्रतिबद्ध हुनुहुन्छ।
ए 611 जना कानुन व्यवसायहरू।
611 जना, यो इतिहासको पहिलोचोटि हो। 7 प्रदेश 77 जिल्लाका सारा कानुन व्यवसायीहरू यसमा बहस पैरवी गर्न तत्पर हुनुहुन्छ।
हजुर।
सम्मानित सर्वोच्च अदालतबाट 7 गते जुन फैसला भयो, यो संसारको इतिहासमा अमर नजिर कायम हुने फैसला हो। त्यसैले ती सर्वप्रथम
भनेपछि यो फैसला निकै, यो फैसला नभएको भए नेपालीहरूको पहिचान पनि मेटिने, सम्पत्ति आफ्नो गोपनीयता पनि हनन हुने, सबै कुराहरू समाप्त हुने थियो।
सिद्धिन्थ्यो, समाप्त हुन्थ्यो। त्यसैले अहिले सम्मानित सर्वोच्च अदालतबाट भइसकेको फैसलालाई पनि सम्मानित सर्वोच्च अदालतले अत्यन्त उत्कृष्ट फैसला यो चाहिँ अन्तरिम आदेश दिएको छ।
तपाईँले यो कुराको पहिचान, यो कुराको ख्याल, यो कुराको चाहिँ सुईको कहाँबाट पहिला पत्ता लगाउनु भयो?
कसरी दिएको छ?
यो रस्तो जब राष्ट्रिय परिचय पत्रको फन्डा त अहिले आएको होइन, अगाडिदेखि धेरै वर्ष भइसक्यो यो आएको।
हो,
यसको सुईको तपाईँले यो राष्ट्रिय परिचय पत्रमा यो खेल भएको छ भन्ने चाहिँ कहिलेबाट यहाँले थाहा पाउनुभयो?
यो हेर्नु 2075 सालबाट यो सुरु भयो।
हजुर।
2075 सालबाट पञ्जिकाधिकार निर्देशिकाको आधारमा ताप्लेजुङ दुर्गम क्षेत्रबाट यो सुरुवात भयो, ताप्लेजुङबाट सुरु भयो।
ए ताप्लेजुङबाट सुरु भएको।
अनि भएपछि हामीले हेऱ्यौँ ठ्याक्कै यो इम्बोस र योसँगको अभिन्न सम्बन्ध छ।
ए इम्बोस नम्बर, जो सवारी साधनमा इम्बोस नम्बर जुन हाल्ने कुरा थियो।
इम्बोस हो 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 इम्बोस र यसको चाहिँ नि अभिन्न सम्बन्ध छ। म अध्ययन गरिरहेको मान्छे।
हजुर।
इम्बोस आवरणको पासो ल्याउँदाखेरिमा संविधानको धारा 7(1) विपरीत हो। संविधानको धारा 7 अहिले पनि छ, यसको खारेज पनि भएको छैन, संशोधन पनि भएको छैन। सम्पूर्ण सरकारी कामकाजको भाषा देवनागरिक लिपिमा आधारित नेपाली भाषामा हुनुपर्ने छ किटानी संवैधानिक प्रावधान छ।
हजुर।
यो संवैधानिक प्रावधान विपरीत हाम्रा सम्पूर्ण सवारीका साधनहरूबाट यसपछि हाम्रो भाषामा का अक्षरहरू, अङ्कहरू लेख्न, देख्न र प्रयोग गर्न, म तपाईँलाई म पढ्नु, म लेख्न, देख्न र प्रयोग गर्न नपाउने गरेर एकसाथ सिद्ध्यायो।
यो त ठिकै इम्बोस नम्बरमा राहुलज्यू देवनागरिक लिपिमा आउनु पर्यो भन्ने चर्चा भयो, बहस भयो। हजुर।
त्यो सिद्ध्याएपछि हामीले त्यसका विरुद्धमा आन्दोलन गरेर यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 संविधानको धारा 1(1) विपरीत थियो, त्यसलाई 178ले संशोधन गराएर संवैधानिक इजलासबाट भएको फैसलालाई पनि हामी कानुन सम्मत धरातलमा अवतरण गरायौँ।
हजुर।
र त्यसपछि यो राष्ट्रिय परिचय पत्र 75 सालबाट पञ्जिकाधिकार निर्देशिकाको आधारमा ताप्लेजुङबाट सुरु भयो।
हजुर।
पञ्जिकाधिकार
यो दुर्गम ठाउँबाटै किन यस्ता कुराहरू सुरु हुँदा रहेछन्? यस पछाडि पनि केही कारण छ होला?
म तपाईँलाई अलिकति बताउँछु। निर्देशिका भनेको त्यसको कार्यादेश भनेको व्यक्तिको घटनाक्रम दर्ता राख्ने मात्रै हो।
हजुर।
त्यो निर्देशिकाले संविधान र नेपाल नागरिकता ऐन 63लाई निष्प्रयोजित गर्न सक्दैन। हामीले यो कुरा उठायौँ। उठाएपछि धेरै हदसम्म यिनीहरू हच्के। त्यसपछि आएर त्यही निर्देशिकालाई संविधानको धारा 1(1) विपरीत ऐनमा परिणत गराए। ऐनमा परिणत गरेपछि कानुन भयो नि त, ढाँटेको कुरा काटे मिल्दैन। संविधान सरकारले लागू गर्ने ऐन कानुन नियम विनियम संविधान सम्मत हुनु पर्यो नि त।
हजुर।
संविधान विपरीत काम त अल्ट्रा भाइरस हुन्छ। र यसैको आधारमा हामीले उठायौँ। र यो कुरा अब यो तपाईँ यो प्रसिद्ध यो एभरेस्ट माध्यमको माध्यमबाट म के भन्छु भने यो कुरा संसदबाट उठ्नु पर्थ्यो।
हजुर। संसदमा यी कुराहरू उठ्नु पर्थ्यो।
संसद हो उठ्नु पर्थ्यो। हेर्नुहोस्, प्रतिनिधि सभा छ, राष्ट्रिय सभा छ,
कोही सांसदहरूले यो विषयमा कुरा उठाउनु भएन संसदमा?
यो विषयमा हामीले 50-60 जना सांसदहरूलाई यो कुरा उठाउनको लागि अनुरोध गऱ्यौँ।
हजुर। ए तपाईँहरूले यस्तो यस्तो विषय ल्याइँदैछ राष्ट्रिय परिचय पत्र मार्फत, यस्तो किसिमको खेल हुँदैछ भने सचेत गराउनु भयो, जानकारी गराउनु भयो।
हामीले जानकारी गरायौँ।
हजुर।
सक्यो यो चाहिँ हामीले चाहिँ यो यसरी चाहिँ संविधान विपरीतको काम चाहिँ गराएर सार्वभौम सत्ता सम्पन्न सम्पूर्ण नागरिकहरूको अधिकार एकसाथ समाप्त पारिँदैछ। यो आपत्तिजनक असंवैधानिक अत्याचार भयो। यो अत्याचार अन्धकार अत्याचार, यो दानवहरूले पनि नगरेको अत्याचार तपाईँहरू शासकहरूको हैसियतले कसरी गर्नुहुन्छ भन्दाखेरि नरोबा कुञ्जहरू कोही बोलेन। एउटा सांसदले बोल्नुभयो, हामीलाई त यो त थाहै भएन।
सांसदहरू कोही बोलेनन् है।
एउटा चन्द्र भण्डारीले बोल्नुभयो, अर्को वर्तमान चन्द्र भण्डारीले बोल्नुभयो, त्यो गरेको काम गरेको भन्नुपर्छ।
हजुर। काङ्ग्रेसका सांसद चन्द्र भण्डारी बोल्नुभयो। हजुर।
अर्को चाहिँ वर्तमान प्रधानमन्त्री खड्गप्रसाद ओलीले पनि बोल्नुभयो, प्रधानमन्त्री नहुँदाखेरि बोल्नुभयो, उहाँले बोल्नुभयो यो आपत्तिजनक हो, हाम्रो पहिचान सिद्ध्याएर नेपाली नारीहरूले चाहिँ सिउँदो पुस्न पर्ने, पुरुषले टोपी झिक्न पर्ने, यो हुँदै भन्नु।
तत्कालीन समयमा बोल्नुभयो। होइन, खड्गप्रसाद ओलीले यो प्रतिपक्षमा हुँदा मात्रै बोल्नु भएको कि अहिले पनि बोलिरहनु भएको छ त?
अब अहिले प्रधानमन्त्री हुनुभयो भएपछि उहाँ मौनम स्वीकृति लक्षण गरेर बस्नुभयो,
ए प्रतिपक्षमा हुँदाखेरि उहाँ बोल्नुभयो, विरोध गर्नुभयो, प्रतिपक्षमा हुँदा, अहिले सरकारमा हुँदा विरोध गर्नु भएको छैन।
बोल्नुभयो, हो गर्नु भएको छैन।
ए
त्यसपछि हामीले चाहिँ नि बाध्य र विवश भएर सार्वभौम सत्ता सम्पन्न नागरिकको चाहिँ यत्रो अधिकार सदा चिरकाल पर्यन्तसम्म समाप्त हुँदाखेरिमा हामीले मौनम स्वीकृति लक्षण गरेर बस्यौँ भने हामी पनि अपराधी हौँ, हुन्छौँ भनेर हामीले यो आत्मघाती अत्याचारका विरुद्ध सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गऱ्यौँ।
हजुर।
मुद्दा दायर गर्दाखेरिमा दरपिट भयो,
ए तपाईँहरूले पहिला चाहिँ सांसदहरूलाई यो विषयमा जानकारी गराउनु भयो, केही पनि पार नलागेपछि एकजना सांसदले मात्रै बोल्नुभयो, त्यो चन्द्र भण्डारी, केपी शर्मा ओलीले बोल्नुभयो, त्यसपछि अरू कोही बोलेनन् संसदमा।
बोलेन। अब चाहिँ यो एउटा के छाने छ नि त्यो पूर्व गृहमन्त्री भएको छाने, त्यसको नाम नलिउँ म, त्यो के ठगी छाने हो, त्यो ठगी छाने उसले त पुरा चाहिँ उसले चाहिँ आएपछि तपाईँ यो
हजुर। ए थरको पनि पछाडिको दुईटा छाने मात्रै। के गरे रवि लामिछाने भन्ने यी राजनीतिमा आएका नयाँ पात्रले यो राष्ट्रिय परिचय पत्रमा खास के गरे राउतज्यू खास गरी?
होइन, म यो अहिले हामीले जो गरिरहेको, हामीले यो कसैका व्यक्ति संस्था आदिको विरोध गर्ने, यो अत्याचारको विरोध गरेको, संविधान विपरीतको कामको विरोध गरेको।
हजुर।
उसले चाहिँ नि प्रत्येक चाहिँ नि बालवृत्त वनिता साराका साराले राष्ट्रिय परिचय पत्र नलिएदेखि तलब भत्ता नदिने, पेन्सन नदिने, वृद्ध भत्ता नदिने, विद्यार्थीहरूलाई कलेज भर्ना नदिने, पासपोर्ट भिसा सबै नदिने, यो अत्याचार हाम्रो संविधानको संवैधानिक व्यवस्था यथावत छँदैछ।
हजुर।
हेर्नुहोस्, अहिले फेरि हामी नेपालीहरू कोही पनि परिचयविहीन छैनौँ।
हजुर।
शिक्षकलाई शिक्षक परिचय पत्र दिएको छ, पत्रकारलाई पत्रकार परिचय पत्र दिएको छ, कानुन व्यवसायलाई कानुन व्यवसायी पत्र दिएको छ, प्रहरीलाई प्रहरी परिचय पत्र दिएको छ, सशस्त्रलाई सशस्त्र छ, सेनालाई सेना परिचय पत्र छ, न्यायाधीशलाई न्यायाधीश परिचय पत्र छ, कानुन व्यवसायहरूलाई कानुन व्यवसायी परिचय पत्र दिएको छ। परिचयविहीन कोही छौँ?
सबैलाई परिचय पत्र दिएको छ।
सबैलाई परिचय पत्र दिएको छ। अनि त्योभन्दा माथिबाट हाम्रो चाहिँ नि निर्वाचन परिचय पत्र छ, त्योभन्दा माथिबाट वंशज जन्मसिद्ध अङ्गीकृत र सम्मानित चार किसिमका प्रावधानबाट संविधानको धारा 10, 2, 11, 12, 13, 14, 15 को आधारमा नागरिकहरूलाई चाहिँ एउटा निश्चित अवधि पुरा गरेपछि नागरिकता प्रमाणपत्र दिएको छ।
हजुर हजुर
संविधानको धारा 15 ले नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिने मार्ग प्रशस्त गरिदिएको छ। त यी तस्कर र माफियाहरूको चाहिँ एउटै भनाइ चाहिँ के भने पैसा र प्रविधिको प्रयोगमा, पैसा र प्रविधि
हजुर। ए पैसा र प्रविधिको चाहिँ उपयोग गर्दै भन्न भ्याए।
यिनीहरूको एक मात्र रटान पैसा र प्रविधि, पैसा र प्रविधि। पैसा सबैलाई चाहिन्छ नि त, पैसा नभए पाइलो चल्दैन। हामीले आएको प्रविधिको हामीले विरोध गरेका होइनौँ। अहिले आए पैसा, मान्छेको व्यवहार चलाउनलाई पैसा पनि चाहिन्छ, आएको प्रविधि पनि सबैलाई आवश्यक छ।
हजुर
त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा जाने, कोही मङ्गल ग्रहमा पुग्ने, आएका सम्पूर्ण भौतिक शुभ सुविधाहरूबाट सुसम्पन्न हुने अरू देश। त हामी नेपालीहरूले चाहिँ त्यही पैसा र प्रविधि प्रयोग गरेर हाम्रो अस्तित्व संवैधानिक नैसर्गिक अधिकार समेत समाप्त परेर पशुपन्छी भन्दा पनि तल्लो दर्जामा पुग्नु पर्ने यो हुनसक्छ?
हजुर
त यी तस्कर र माफियाहरूले गरेको यो अत्याचार प्रत्येक जिम्दा नेपालीहरू बिम्झाउनुपर्छ, जाग्नुपर्छ।
हजुर। भनेपछि हामीलाई पशु सरह गर्ने काम हुँदै थियो राष्ट्रिय परिचयबाट, त्योभन्दा पनि तल निच।
त्योभन्दा तल, त्योभन्दा तल कुखुराको पनि पहिचान हुन्छ, बाख्राको पनि पहिचान हुन्छ, भैँसीको पनि आफ्नो चाहिँ निश्चित हो। सबैजना पशु पन्छी छैन पहिचान। त हामी नेपालीहरूलाई त पहिचानविहीन बनायो नि त। मैले धारै उल्लेख गरेँ नि त, 32 3 25 28
संविधानमाथि टेकेर आफैले बनाएका यी पात्रहरूले बनाएको संविधान हो नि यो त, होइन?
हो त,
त्यो आफूले बनाएको संविधानमाथि अथवा आफूले बनाएको घरमाथि टेकेर प्रहार गर्ने काम भयो जनताहरूलाई।
हो त। संसारमा यस्तो हुनसक्छ? त्यो धारा एक मात्रै 10 11 12 13 14 15 को सम्पूर्ण प्रयोजनलाई निष्प्रयोजित गर्यो। त्यति मात्र होइन, अहिले संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति विपरीत, संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीति रिवाज, परम्परा, उनीहरूको सांस्कृतिक पहिचान, लिपि, वर्ण आदि हटाउन, घटाउन, मास्न, मेटाउन पाइँदैन भन्ने वैधानिक व्यवस्था छ।
हजुर हजुर
नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो, त्यो समेत विपरीत भयो। यो त आइसिसी कोर्टमा गए पनि नहारिने मुद्दा हो, जो हाम्रो सम्मानित सर्वोच्च अदालतले
हजुर हजुर। ए अन्तर्राष्ट्रिय अदालतमा गएको भए पनि यो मुद्दामा हारिने थिएन।
कुनै हालतमा हारिँदैन। आइसिसी कोर्टमा गए पनि हामी यो मुद्दा, यो विषयलाई लिएर यी तस्कर र माफी नागरिकहरूको यो सम्पूर्ण पहिचान समाप्त पारेको यो रद्दीको टोकरीमा हाल्ने चाहिँ नि यो अत्याचार हो, यो अमानवीय अत्याचार हो।
हजुर।
मलाई तपाईँलाई लाग्छ महेशजी, हेर्नुहोस् यहाँ मानव अधिकार सङ्गठनको चाहिँ त्यो के झुन्ड्याएर दाम्लो साम्लो काम्लो लाएर चाहिँ टाई र सुट ढल्काएर तपाईँ हाम्रो रगतमा यिनीहरूले बोल्नु पर्दैन। खोइ यहाँका मानव अधिकार कहाँ गएका छन्? के जङ्गलमा चाहिँ
ए मानव अधिकारवादीहरू पनि यो घटनामा चुपचाप लागेर बसे।
चुलाएर बसेका छन्। मानव अधिकारको हामी मानव होइनौँ। नेपालीहरूको मानव अधिकार संविधान विपरीत
ए राष्ट्रिय परिचय पत्रको फन्डा ल्याएर हाम्रो मानव अधिकार पनि हनन गर्ने काम हुँदै थियो।
पूर्ण हनन भयो त। मैले तपाईँलाई संयुक्त राष्ट्रसङ्घको चाहिँ नि वैधानिक प्रावधान नै भनी त।
हजुर
त हामी पनि यो पृथ्वी त संसारको सबैको साझा घर हो नि त, साझा घर होइन।
हजुर
वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हामी झिङ्गाका पित्त जस्ता साङ्ग्रो र दरिद्र चित्त भएका हामी नेपालीहरू होइनौँ। हाम्रा पूर्वजहरूले के भने संसार सबैको साझा घर हो, कुनै पनि मानवमाथि अत्याचार हुनु हुँदैन, अमानवीय अत्याचार हुनु हुँदैन भन्ने हाम्रो विरासत, हाम्रो वैधानिक, हाम्रो चाहिँ इतिहास छ।
हजुर। हाम्रो संस्कारले, हाम्रो संस्कृतिले त्यो भन्छ।
बुद्ध जन्मेको भूमि हो। हाम्रो संस्कार, हाम्रो संस्कृति, हामी कहिले पनि झिङ्गाका पित्त जस्ता चित्त भएका हामी भएनौँ, आज पनि छैनौँ हामी।
हजुर
आज हामीले संसारका हाम्रो आफ्नो भाषा संरक्षण गर्दाखेरिमा पनि अरूको भाषालाई हामीले विरोध गरेनौँ। आज यो हामी राष्ट्रिय परिचय पत्र नामको अराष्ट्रिय परिचय पत्रको विरोध गर्दाखेरि पनि हामीले अरूको विरोध गरेका छैनौँ। त हामीलाई हाम्रो आत्मरक्षा गर्ने अधिकार हामीलाई छैन? छ नि त।
हजुर
यो त प्रत्येक प्राणीलाई छ।
हजुर। अब म जान चाहेको कहाँ भने राउतज्यू, यो रवि लामिछाने भन्ने पात्रले गृहमन्त्री हुँदाखेरिमा के के गर्यो राष्ट्रिय परिचय पत्रमा? उनले यसलाई अगाडि बढाउन चाहे होइन?
अनि यसले के के गर्यो सबै नागरिकहरूलाई थाहा छ। र अहिले त अब त्यसले त अघि मैले भनिहालेँ, यो नलिएसम्म केही पनि नबन्ने भनेर यसले उर्दी जारी गर्यो।
राष्ट्रिय परिचय पत्रमा के गर्न खोजे?
गरिसकेपछि हामीले चाहिँ नि सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गरेपछि 27 गते सम्मानित सर्वोच्च अदालतको,
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले किन यो राष्ट्रिय परिचय पत्रलाई अगाडि बढाउने गृहमन्त्री हुँदा?
अब छोड्नु न यो पार्टी सार्टीको यो कुरै नगर्नुहोस्, यो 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 थाङ्ने पार्टी, यो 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 दरिद्रहरूको चाहिँ नि यो भड्खालको कुरै नगरौँ।
हजुर हजुर,
अहिले हामी समय अनि यो यिनीहरू त मैले अघि भने हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ भने यी पार्टी हुन्, यी नेता हुन्, यिनीहरू त यो त अहिले मुलुकमा भएको राजनीति हो, यो त राजनीतिको नाममा भएको अराजनीतिक अत्याचार हो।
यिनीहरू कुरा गर्ने अवस्था छैन। के हुन् यिनीहरू त्यसो भए? ए पुराना पार्टी पनि सबै दलाली माफियाकरण भयो भने नयाँ आएको पनि त्यस्तै हो त्यसो भए?
मैले भन्नुपर्छ यिनीहरूको गतिविधिले काम कारबाहीले देखे यो प्रश्न आएन, पुष्टि प्रमाणित गर्यो नि त। मैले अथवा तपाईँले यो प्रश्न गरिरहनु भएको छ, यो हामीले चाहिँ कथा बनाएर भनेको संविधान अगाडि छ त, संविधानको समय यो रुखका चराले बनाइदिएको हो, समुद्रको माछाले बनाइदिएको हो, यो होइन नि त।
हजुर
8-8 वर्षसम्म लगाएर यो संविधानको एउटा कमालाई 21,25,527 पैसा पर्छ भनेर चाहिँ नि अर्थविदहरूले भनिरहेका छन्, कमालाई मात्रै।
हजुर। अब संविधानकै कुरा गर्दाखेरि मात्र राजु तपाईँलाई थाहा छ, संविधानलाई किन्नुपर्नेसम्म बनाइएको थियो।
अनि यो विपरीतको काम
पछि यो मुद्दा परेर खैर यो संविधान पनि मान्छेहरूले निःशुल्क पढ्न पाउने व्यवस्था भयो होइन?
होइन। यो तथ्यगत कुरामा जाउँ। त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालतले हेर्नुहोस् अहिले अत्यन्त ठुलो ऐतिहासिक नागरिकहरूको हित रक्षाको निमित्त, सार्वभौम राष्ट्रको हित कल्याणको निमित्त अत्यन्त उत्कृष्ट धरातलबाट फैसला दिएको छ, न्यायिक र निर्भीक धरातलबाट।
हजुर,
यद्यपि न्यायालयमा पनि यिनीहरूले चाहिँ नि सारा छाँद बाँध गरेर असल र योग्य
यसलाई न्यायालयमाथि पनि हाबी भएर यसलाई चाहिँ अगाडि बढाउने प्रपञ्च हुँदै थियो।
नागरिकहरूलाई चाहिँ निर्णय दिन चाहिँ नि एक किसिमले चाहिँ उनलाई त्यो दबाब र प्रभावमा पार्ने त्यो खेल प्रष्ट छ।
ए न्यायालयमा पनि हुन प्रयास भएको थियो।
तर कति भयो त भयो नि, बारम्बार भइरहेछ नि त।
हजुर,
त्यसका विरुद्धमा पनि सम्मानित सर्वोच्च अदालतले नागरिकहरूको हित रक्षाको निम्ति अत्यन्त ठुलो निर्णायक भूमिका खेल्दै आइरहेको छ, अहिले पनि आएको छ। तर
भनेपछि यो पछिल्लो समीकरणले पनि यसलाई अगाडि बढाउन चाहेको थियो।
यो समीकरण यो छोडिदिउँ,
यो गृहमन्त्रीज्यूले पनि, तत्कालीन गृहमन्त्री
यो संविधानको मा मात्रै रहेर सम्मानित अदालतले गरेको निर्णय मात्रै आधारित भएर म बोल्छु।
हजुर
र अहिलेको चाहिँ नि गृहमन्त्री, वर्तमान गृहमन्त्री यो अब उहाँलाई म अत्यन्त सम्मान गर्थेँ, एउटा कानुनको पृष्ठभूमिमाबाट गएको व्यक्तित्व जब सम्मानित सर्वोच्च अदालतको 27 गतेको 1 बजेको निर्णयले चाहिँ नि दरपिट भएको रिटलाई दरपिट खारेज गरेर चाहिँ रिट दायर हुने संविधानको धारा
रमेश लेखकज्यू, ए रिट दायर भएको पनि तत्कालीन अहिलेका गृहमन्त्री रमेश लेखकले यसलाई दरफिट खारेज गर्नेसम्मको प्रपञ्च गर्नुभयो।
होइन, उसले अदालतले गर्यो, गरिसकेपछि त्यो त सम्मानित
तर नि अदालतमा चाहिँ राजनीतिक दलको सेटिङ छ भन्ने सुनिन्छ नि राजु।
म एउटा पढ्नुहोस्, 10 गते यो 27 गते सम्मानित सर्वोच्च अदालतबाट दरपिट बदर गरेर रिट दायर हुने 10/2 र संविधानको धारा 15ले उठाएको गम्भीरतमभन्दा गम्भीर न्यायिक र कानुनी प्रश्न चाहिँ सम्मानित सर्वोच्च अदालतबाटै निरूपण हुनुपर्छ भन्ने भइसकेपछि यिनीहरूका नौनाडी गल्यो। तत्कालीन सरकारले तुरुन्त चाहिँ नि स्थगन गर्यो।
हजुर
गरेपछि 28 गते मन्त्रीमण्डल भयो, बस्यो। त यो अहिलेको वर्तमान प्रधान यो गृहमन्त्री आएपछि यसले चाहिँ राष्ट्रिय, उहाँले चाहिँ राष्ट्रिय त्यो निर्देशक गरेर तुरुन्त फेरि दिने।
हजुर,
त यस्तो गृहमन्त्री जसले आफ्नो संविधान विपरीत, आफ्नो ऐन कानुन विपरीत गतिविधि भइरहेको छ, सम्मानित सर्वोच्च अदालतले चाहिँ नि रिटमा उठाएको कुरा छ, त्यसको समेत विपरीत चाहिँ नि यसले यस्तो गृहमन्त्रीलाई सत्य सेवा सुरक्षणको त्यो मन्त्र जप्ने प्रहरीहरूले कसरी सम्मान, कसरी
होइन शपथै खान्छ नि देश र जनताको लागि अहित गर्ने कामै गर्दिन भने शपथै खाएका हुन्छन्।
होइन पढ्नु होइन शपथ खाएका छन् त त्यो शपथका विपरीत प्रहरीले कसरी स्यालुट ठोक्ने, सशस्त्रले कसरी स्यालुट ठोक्ने, हाम्रा चाहिँ नि सेनाले कसरी सम्मान गर्ने? संसारमा यस्तो हुन्छ? संसार विधिको धरातलबाट चलेको छ, प्रत्येक कण कणमा विधि छ, विधिको बाटोभन्दा बाहिर एउटा कण पनि छैन भनी आफ्नो संविधानले विपरीत, आफ्नै नागरिकहरूलाई कृत्य र जालसाजीपूर्ण अत्याचार गर्न गराउन लगाउने निर्देशन दिने गृहमन्त्री, यो गृहमन्त्री हो कुन हैसियतले बस्ने त्यहाँ? यसैले हामी
भनेपछि वर्तमान गृहमन्त्रीज्यूले पनि यसलाई कसरी हुन्छ अगाडि बढाउने प्रपञ्च रच्दै हुनुहुन्थ्यो।
प्रश्न छ त, यो मैले कथा भन्नुपर्छ त, मैले यो त प्रश्न भयो त। अब यो सम्मानित सर्वोच्च अदालतबाट अन्तरिम आदेश भयो त तुरुन्त राजीनामा दिनुपर्छ।
हजुर, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने थियो त।
यो राजीनामा दिनुपर्ने काम होइन यो। सम्मानित सर्वोच्च अदालतले हेर्नुहोस्,
संविधानमाथि टेकेर अगाडि बढेको देखियो।
सम्मानित सर्वोच्च अदालतले हेर्नुहोस्, म त्यसमा मात्रै आधारित हुन्छु, स्वर्णिम व्याख्याको आधारमा संविधानको धरातलमा टेकेर सर्वोच्च अदालत नियमावली 74 को आधारमा दिनको घाम चाहिँ छर्लङ्ग हुने गरेर अन्तरिम दिएको छ।
हजुर। हजुर।
स्वर्णिम भनेको के भन्दाखेरि संविधानले जे व्यवस्था गरेको छ त्यही मात्रै तथ्य हो, बाँकी कृत्य काइते काम मान्य हुँदैन भनेको छ। प्रष्ट रूपमा भनौँ तपाईँलाई, संविधानमा भएको संवैधानिक व्यवस्था अनुरूप भएको नागरिकता प्रमाणपत्र सक्कली नोट हो र यो साझीपूर्ण बेइमानी अन्धकार अत्याचारमा आधारित राष्ट्रिय परिचय पत्र भनेको नक्कली नोट हो
राहुलजी, यो खेलोफेलो खास गरी के हो यो राष्ट्रिय परिचय पत्रमा? यसमा कमिसनको खेल हो कि अथवा यो पश्चिमाहरूको चाहना हो कि खेलोफेलो?
भन्ने कुरा।
यो राष्ट्रिय परिचय पत्र यतिसम्म चाहिँ अहिलेका गृहमन्त्रीज्यू नि लाग्ने, पहिलाका रवि लामिछाने गृहमन्त्रीज्यू पनि उहाँ पनि यो राष्ट्रिय परिचय पत्र लागू गर्नुपर्छ भनेर जोडतोडका साथमा लाग्ने, यस पछाडिको खेलोफेलो के रहेछ खास?
अनि यो खेलो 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 के होला, खेलो मेलो होला होइन,
अनि तपाईँलाई पनि थाहा छ होला नि,
म भए पनि म भन्दिनँ।
होइन?
र यिनीहरूले चाहिँ नि त्यो कमिसन रूपी मातृमांस भक्षण त गरेकै हुन् त।
होइन, भनिदिनुहोस् न आज। हजुर, कमिसनको लागि हो एउटा चाहिँ
यो मैले त भन्दै आएको छु, नेपाल जननीको आँसु र सम्पूर्ण नेपाली नागरिकहरूको रगत र मासु एउटै घानबाट खाने यिनीहरूको अन्तिम भोज खाएको हो। यिनीहरूले कमिसन खाएकै हो, अन्तिम भोज हो यो, अन्तिम भोज हो यो।
अन्तिम भोज हो कमिसनको लागि।
र यो हामीले भनेका छौँ 711 जना कानुन व्यवसायीहरू हामी यसमा प्रतिबद्ध छौँ। देशभरिका कानुन व्यवसायीहरूले यसमा दुधको दुध पानीको पानी हुने गरेर हामी यसलाई बहस गर्छौँ।
हजुर।
हामी यो मौजुदा ऐन कानुन र संविधानको संवैधानिक प्रावधानको दायराभन्दा बाहिर कतै पनि जाँदैनौँ। संयुक्त राष्ट्रसङ्घको घोषित नीति विपरीतको धरातलमा रहेर हामीले यसलाई चाहिँ शानदारका साथ अगाडि बढाएका छौँ।
हजुर।
र संविधानको संवैधानिक प्रावधानभन्दा राष्ट्रपतिदेखि कुनै पनि नागरिक बाहिर हुन सक्दैन। जसले जे जे आदेश दियो त्यही त्यही कुरा चाहिँ मान्य हुन सक्दैन।
हजुर।
सम्मानित सर्वोच्च अदालतले को यो चाहिँ नि अन्तरिमलाई समेत चाहिँ नि कवि करोति काव्यानी रस जानान्ति पण्डिता भने जस्तै कसैलाई तितो टर्रो अमिलो के हो त्यो त आफ्नो आफ्नो व्याख्या गरिरहेका छन्।
हजुर।
यो कोर्ट अफ कन्टेम्प्ट हुने काम हो। यो तपाईँले उठाएको कुरा तपाईँको लागि हो, मैले उठाएको मेरो लागि हो।
भनेपछि सर्वोच्च, हजुर, आम मानिसको मुद्दा हो यो, नेपाली जनहरूको मुद्दा हो।
आम सम्पूर्ण 3 करोड नेपालीहरूको भित्र भएकाहरूको, 85 लाख नेपालीहरू बाहिर गएका, जन्मन बाँकी हाम्रा सन्ततिहरूको भाग्य र भविष्यलाई समेत एकसाथ घुङ्रोमा हालेर खरानी बेचेर खाने अत्याचार गरेका हुन्।
हजुर।
यो अत्याचार कुनै पनि हालतमा जिम्दा नेपालीहरूलाई मान्य र स्वीकार्य हुँदैन, हुनु हुँदैन।
हजुर। हजुर। अब यो जुन किसिमको चाहिँ सर्वोच्च अदालतको स्वागत योग्य चाहिँ यो फैसलाबाट यो अगाडि नबढ्ने भएको छ, अहिलेका यी पात्रहरूलाई त कतैतिरबाट आउने मेसो थियो होला, कमिसन आउने थियो होला, अथवा केही चाहना थियो होला, त बन्द भयो होइन?
होइन कमिसन आएन, होइन के टाउको दुख्ला, खुट्टो दुख्ला, के के दुख्ला, त्यो तिनीहरूको कुरा हो।
टाउको दुखाइको विषय बनेको होला अहिले।
हामीले अहिले मैले भने पैसा सबैलाई चाहिन्छ। राष्ट्रका आज नागरिकहरू हेर्नुहोस् तडपी तडपी चपाइएका अनुहार भएर बाँच्न विवश छन्। सारा युवाहरू, शिक्षित युवाहरू देशमा बस्न नसक्ने स्थिति यिनीहरूले तयार पारेका छन्। विश्व बैङ्कबाट त्यत्रो ऋण लिएर त्यो उद्योग धन्दा कल कारखाना खोलेर, कुनै हाइड्रो पावर खोलेर त्यहाँ चाहिँ उद्योग धन्दा प्रवर्धन गरेर सारा नागरिकहरूलाई पनि रोजगार दिएर त्यसबाट पैसा आम्दानी गर्दा हुन्छ नि त। पैसा खर्च नगरी भिखारी बनेर हिँड भने हो। देश र नागरिकहरूलाई लगेर भुङ्रामा हाल्ने अनि खरानी बेचेर यी तस्कर र माफियाहरूले पैसा कमाउने, यो मान्ने हुन्छ? अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति, शास्त्रले भनेको छ। संसारमा पैसा कसलाई चाहिँदैन? त पैसा चाहिन्छ भने वैधानिक धरातलबाट उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। हाम्रो देश यति प्राकृतिक रूपले सर्वगुण सम्पन्न छ।
होइन, यी नेताहरूले त जताबाट खान पाइन्छ त्यसको लागि देशसँग पनि सौदाबाजी गर्ने, जनताहरूका चाहिँ आम मुद्दाहरूसँग, संस्कृतिसँग, भाषासँग सबैसँग सौदाबाजी गर्न तयार हुँदो रहेछन् होइन?
होइन, यो म तपाईँ नेता नेता भन्नुहुन्छ, यो नेता नै होइनन् बाबा, यो त तस्कर र माफियाको हरिया हुन् भन्ने कुरा यिनीहरूको कामले प्रमाणित गरेको छ त।
को हुन् यिनीहरू त्यसो भए?
17-17 हजार नागरिकहरूको रगतको आलमा बसेर उठेर आएका होइनन् यिनीहरू। रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्छ, एक युगको रगतले युग युग छ भने बलिदान गर्नै पर्छ। मैले पनि बलिदान गरेको हुँ, तर आज यिनीहरूले त्यो रगतको यसबाट चाहिँ नि
बलिदानी त ती जनताहरूको बलिदानी त आज सत्तामा जान, यी भ्रष्टाचार गर्न, यी कमिसन खान रहेछ होइन त?
त यिनीहरू नेता हुन् त? कसरी नेता भए? नेताले त राष्ट्रको नेतृत्व गर्नु, नागरिकहरूको यो सम्पूर्ण पहिचान समाप्त पारेको यो रद्दीको टोकरीमा हाल्ने चाहिँ नि यो अत्याचार हो, यो अमानवीय अत्याचार हो।
हजुर।
मलाई तपाईँलाई लाग्छ महेशजी, हेर्नुहोस् यहाँ मानव अधिकार सङ्गठनको चाहिँ त्यो के झुन्ड्याएर दाम्लो साम्लो काम्लो लाएर चाहिँ नि टाई र सुट ढल्काएर तपाईँ हाम्रो रगतमा यिनीहरूले बोल्नु पर्दैन। खोइ यहाँका मानव अधिकार कहाँ गएका छन्? के जङ्गलमा चाहिँ
ए मानव अधिकारवादीहरू पनि यो घटनामा चुपचाप लागेर बसे।
चुप्लाएर बसेका छन्। मानव अधिकारको हामी मानव होइनौँ। नेपालीहरूको मानव अधिकार संविधान विपरीत
ए राष्ट्रिय परिचय पत्रको फन्डा ल्याएर हाम्रो मानव अधिकार पनि हनन गर्ने काम हुँदै थियो।
पूर्ण हनन भयो त। मैले तपाईँलाई संयुक्त राष्ट्रसङ्घको चाहिँ नि वैधानिक प्रावधान नै भनी त।
हजुर।
त हामी पनि यो पृथ्वी त संसारको सबैको साझा घर हो नि त, साझा घर होइन।
हजुर।
वेदोखिलो धर्ममूलम वसुधैव कुटुम्बकम। हामी झिङ्गाका पित्त जस्ता साङ्ग्रो र दरिद्र चित्त भएका हामी नेपालीहरू होइनौँ। हाम्रा पूर्वजहरूले के भने संसार सबैको साझा घर हो, कुनै पनि मानवमाथि अत्याचार हुनु हुँदैन, अमानवीय अत्याचार हुनु हुँदैन भन्ने हाम्रो विरासत, हाम्रो वैधानिक, हाम्रो चाहिँ इतिहास छ।
हजुर, हाम्रो संस्कारले, हाम्रो संस्कृतिले त्यो भन्छ।
बुद्ध जन्मेको भूमि हो। हाम्रो संस्कार, हाम्रो संस्कृति, हामी कहिले पनि झिङ्गाका पित्त जस्ता चित्त भएका हामी भएनौँ, आज पनि छैनौँ हामी।
हजुर।
आज हामीले संसारका हाम्रो आफ्नो भाषा संरक्षण गर्दाखेरिमा पनि अरूको भाषालाई हामीले विरोध गरेनौँ। आज यो हामी राष्ट्रिय परिचय पत्र नामको अराष्ट्रिय परिचय पत्रको विरोध गर्दाखेरि पनि हामीले अरूको विरोध गरेका छैनौँ। त हामीलाई हाम्रो आत्मरक्षा गर्ने अधिकार हामीलाई छैन? छ नि त।
हजुर।
यो त प्रत्येक प्राणीलाई छ।
हजुर, अब म जान चाहेको कहाँ भने राउतज्यू, यो रवि लामिछाने भन्ने पात्रले गृहमन्त्री हुँदाखेरिमा के के गर्यो राष्ट्रिय परिचय पत्रमा? उनले यसलाई अगाडि बढाउन चाहे होइन?
अनि यसले के के गर्यो सबै नागरिकहरूलाई थाहा छ। र अहिले त अब त्यसले त अघि मैले भनिहालेँ, यो नलिएसम्म केही पनि नबन्ने भनेर यसले उर्दी जारी गर्यो।
राष्ट्रिय परिचय पत्रमा के गर्न खोजे?
गरिसकेपछि हामीले चाहिँ नि सम्मानित सर्वोच्च अदालतमा मुद्दा दायर गऱ्यौँ। मुद्दा दायर गरेपछि 27 गते सम्मानित सर्वोच्च अदालतको,
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टीले किन यो राष्ट्रिय परिचय पत्रलाई अगाडि बढाउने गृहमन्त्री हुँदा?
अब छोड्नु न, यो पार्टी सार्टीको यो कुरै नगर्नुहोस्, यो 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 थाङ्ने पार्टी, यो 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 दरिद्रहरूको चाहिँ नि यो भड्खालको कुरै नगरौँ।
हजुर हजुर,
अहिले हामी समय अनि यो यिनीहरू त मैले अघि भने हत्यारा अपराधीको नाम लिँदा मात्र पनि पक्राउ पर्छ निर्दोषी, दोष यसको छ भने यी पार्टी हुन्, यी नेता हुन्, यिनीहरू त यो त अहिले मुलुकमा भएको राजनीति हो, यो त राजनीतिको नाममा भएको अराजनीतिक अत्याचार हो।
यिनीहरू कुरा गर्ने अवस्था छैन। के हुन् यिनीहरू त्यसो भए? ए पुराना पार्टी पनि सबै दलाली माफियाकरण भयो भने नयाँ आएको पनि त्यस्तै हो त्यसो भए?
मैले भन्नुपर्छ यिनीहरूको गतिविधिले काम कारबाहीले देखे यो प्रश्न आएन, पुष्टि प्रमाणित गर्यो नि त। मैले अथवा तपाईँले यो प्रश्न गरिरहनु भएको छ, यो हामीले चाहिँ कथा बनाएर भनेको संविधान अगाडि छ त। संविधानको समय यो रुखका चराले बनाइदिएको हो, समुद्रको माछाले बनाइदिएको हो, यो होइन नि त।
हजुर।
8-8 वर्षसम्म लगाएर यो संविधानको एउटा कमालाई 21,25,527 पैसा पर्छ भनेर चाहिँ नि अर्थविदहरूले भनिरहेका छन्।
हजुर।
कमालाई मात्रै।
अब संविधानकै कुरा गर्दाखेरि मात्र राजु तपाईँलाई थाहा छ, संविधानलाई किन्नु पर्नेसम्म बनाइएको थियो।
अनि यो विपरीतको काम
पछि यो मुद्दा परेर खैर यो संविधान पनि मान्छेहरूले निःशुल्क पढ्न पाउने व्यवस्था भयो होइन?
होइन। यो तथ्यगत कुरामा जाउँ। त्यसो भएको हुनाले सम्मानित सर्वोच्च अदालतले हेर्नुहोस्, अहिले अत्यन्त ठुलो ऐतिहासिक नागरिकहरूको हित रक्षाको निम्ति, सार्वभौम राष्ट्रको हित कल्याणको निम्ति अत्यन्त उत्कृष्ट धरातलबाट फैसला दिएको छ, न्यायिक र निर्भीक धरातलबाट।
हजुर,
यद्यपि न्यायालयमा पनि यिनीहरूले चाहिँ नि सारा छाँद बाँध गरेर असल र योग्य
यसलाई न्यायालयमाथि पनि हाबी भएर यसलाई चाहिँ अगाडि बढाउने प्रपञ्च हुँदै थियो।
नागरिकहरूलाई चाहिँ निर्णय दिन चाहिँ नि एक किसिमले चाहिँ उनलाई त्यो दबाव र प्रभावमा पार्ने त्यो खेल प्रष्ट छ।
ए न्यायालयमा पनि हुन प्रयास भएको थियो।
तर कति भयो त भयो नि, बारम्बार भइरहेछ नि त।
हजुर,
त्यसका विरुद्धमा पनि सम्मानित सर्वोच्च अदालतले नागरिकहरूको हित रक्षाको निम्ति अत्यन्त ठुलो निर्णायक भूमिका खेल्दै आइरहेको छ, अहिले पनि आएको छ। तर
भनेपछि यो पछिल्लो समीकरणले पनि यसलाई अगाडि बढाउन चाहेको थियो।
यो समीकरण यो छोडिदिउँ, म यो संविधानको मा मात्रै रहेर सम्मानित अदालतले गरेको निर्णय मात्रै आधारित भएर म बोल्छु।
यो गृहमन्त्रीज्यूले पनि, तत्कालीन गृहमन्त्री हजुर
र अहिलेको चाहिँ नि गृहमन्त्री, वर्तमान गृहमन्त्री यो अब उहाँलाई म अत्यन्त सम्मान गर्थेँ, एउटा कानुनको पृष्ठभूमिमाबाट गएको व्यक्तित्व।
रमेश लेखकज्यू,
जब सम्मानित सर्वोच्च अदालतको 27 गतेको 1 बजेको निर्णयले चाहिँ नि दरपिट भएको रिटलाई दरपिट खारेज गरेर चाहिँ रिट दायर हुने संविधानको धारा
ए रिट दायर भएको पनि तत्कालीन अहिलेका गृहमन्त्री रमेश लेखकले यसलाई दरफिट खारेज गर्नेसम्मको प्रपञ्च गर्नुभयो।
होइन, उसले अदालतले गर्यो, गरिसकेपछि त्यो त सम्मानित
तर नि अदालतमा चाहिँ राजनीतिक दलको सेटिङ छ भन्ने सुनिन्छ नि राजज्यू।
म एउटा पढ्नुहोस्, 10 गते यो 27 गते सम्मानित सर्वोच्च अदालतबाट दरपिट बदर गरेर रिट दायर हुने 10/2 र संविधानको धारा 15 ले उठाएको गम्भीरतमभन्दा गम्भीर न्यायिक र कानुनी प्रश्न चाहिँ सम्मानित सर्वोच्च अदालतबाटै निरूपण हुनुपर्छ भन्ने भइसकेपछि यिनीहरूका नौनाडी गल्यो। तत्कालीन सरकारले तुरुन्त चाहिँ नि स्थगन गर्यो।
हजुर
गरेपछि 28 गते मन्त्रीमण्डल भयो, बस्यो। त यो अहिलेको वर्तमान प्रधान यो गृहमन्त्री आएपछि यसले चाहिँ राष्ट्रिय, उहाँले चाहिँ राष्ट्रिय त्यो निर्देशक गरेर तुरुन्त फेरि दिने।
हजुर,
त यस्तो गृहमन्त्री जसले आफ्नो संविधान विपरीत, आफ्नो ऐन कानुन विपरीत गतिविधि भइरहेको छ, सम्मानित सर्वोच्च अदालतले चाहिँ नि रिटमा उठाएको कुरा छ, त्यसको समेत विपरीत चाहिँ नि यसले यस्तो गृहमन्त्रीलाई सत्य सेवा सुरक्षणको त्यो मन्त्र जप्ने प्रहरीहरूले कसरी सम्मान, कसरी
होइन, शपथै खान्छ नि देश र जनताको लागि अहित गर्ने कामै गर्दिन भने शपथै खाएका हुन्छन्।
होइन पढ्नु होइन शपथ खाएका छन्, त त्यो शपथका विपरीत प्रहरीले कसरी स्यालुट ठोक्ने, सशस्त्रले कसरी स्यालुट ठोक्ने, हाम्रा चाहिँ नि सेनाले कसरी सम्मान गर्ने? संसारमा यस्तो हुन्छ? संसार विधिको धरातलबाट चलेको छ, प्रत्येक कण कणमा विधि छ, विधिको बाटोभन्दा बाहिर एउटा कण पनि छैन भनी आफ्नो संविधानले विपरीत आफ्नै नागरिकहरूलाई कृत्य र जालसाजीपूर्ण अत्याचार गर्न गराउन लगाउने निर्देशन दिने गृहमन्त्री, यो गृहमन्त्री हो कुन हैसियतले बस्ने त्यहाँ? यसैले हामी
भनेपछि वर्तमान गृहमन्त्रीज्यूले पनि यसलाई कसरी हुन्छ अगाडि बढाउने प्रपञ्च रच्दै हुनुहुन्थ्यो।
प्रश्न छ त, यो मैले कथा भन्नुपर्छ त मैले, यो त प्रश्न भयो त। अब यो सम्मानित सर्वोच्च अदालतबाट अन्तरिम आदेश भयो त तुरुन्त राजीनामा दिनुपर्छ।
हजुर, नैतिकताको आधारमा राजीनामा दिनुपर्ने थियो त।
यो राजीनामा दिनुपर्ने काम होइन यो। सम्मानित सर्वोच्च अदालतले हेर्नुहोस्,
संविधानमाथि टेकेर अगाडि बढेको देखियो।
सम्मानित सर्वोच्च अदालतले हेर्नुहोस्, म त्यसमा मात्रै आधारित हुन्छु, स्वर्णिम व्याख्याको आधारमा संविधानको धरातलमा टेकेर सर्वोच्च अदालत नियमावली 74 को आधारमा दिनको घाम चाहिँ छर्लङ्ग हुने गरेर अन्तरिम दिएको छ।
हजुर हजुर।
स्वर्णिम भनेको के भन्दाखेरि संविधानले जे व्यवस्था गरेको छ त्यही मात्रै तथ्य हो, बाँकी कृत्य काइते काम मान्य हुँदैन भनेको छ। प्रष्ट रूपमा भनौँ तपाईँलाई, संविधानमा भएको संवैधानिक व्यवस्था अनुरूप भएको नागरिकता प्रमाणपत्र सक्कली नोट हो र यो साझीपूर्ण बेइमानी अन्धकार अत्याचारमा आधारित राष्ट्रिय परिचय पत्र भनेको नक्कली नोट हो
राहुलजी, यो खेलो फेलो खास गरी के हो यो राष्ट्रिय परिचय पत्रमा? यसमा कमिसनको खेल हो कि अथवा यो पश्चिमाहरूको चाहना हो कि खेलो फेलो?
भन्ने कुरा।
यो राष्ट्रिय परिचय पत्र यतिसम्म चाहिँ अहिलेका गृहमन्त्रीज्यू नि लाग्ने, पहिलाका रवि लामिछाने गृहमन्त्रीज्यू पनि उहाँ पनि यो राष्ट्रिय परिचय पत्र लागू गर्नुपर्छ भनेर जोरतोरका साथमा लाग्ने, यस पछाडिको खेलो फेलो के रहेछ खास?
अनि यो खेलो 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 के होला, खेलो मेलो होला होइन,
अनि तपाईँलाई पनि थाहा छ होला नि,
म त्यो म भए पनि म भन्दिनँ।
होइन?
र यिनीहरूले चाहिँ नि त्यो कमिसन रूपी मातृमांस भक्षण त गरेकै हुन् त।
होइन भनिदिनुहोस् न आज। हजुर, कमिसनको लागि हो एउटा चाहिँ
यो मैले त भन्दै आएको छु, नेपाल जननीको आँसु र सम्पूर्ण नेपाली नागरिकहरूको रगत र मासु एउटै घानबाट खाने यिनीहरूको अन्तिम भोज खाएको हो। यिनीहरूले कमिसन खाएकै हो, अन्तिम भोज हो यो, अन्तिम भोज हो यो।
अन्तिम भोज हो कमिसनको लागि।
र यो हामीले भनेका छौँ 711 जना कानुनी व्यवसायीहरू हामी यसमा प्रतिबद्ध छौँ। देशभरिका कानुनी व्यवसायीहरूले यसमा दुधको दुध पानीको पानी हुने गरेर हामी यसलाई बहस गर्छौँ।
हजुर
हामी यो मौजूदा ऐन कानुन र संविधानको संवैधानिक प्रावधानको दायराभन्दा बाहिर कतै पनि जाँदैनौँ। संयुक्त राष्ट्रसङ्घको घोषित नीति विपरीतको धरातलमा रहेर हामीले यसलाई चाहिँ शानदारका साथ अगाडि बढाएका छौँ।
हजुर
र संविधानको संवैधानिक प्रावधानभन्दा राष्ट्रपतिदेखि कुनै पनि नागरिक बाहिर हुन सक्दैन। जसले जे जे आदेश दियो त्यही त्यही कुरा चाहिँ मान्य हुन सक्दैन।
हजुर
सम्मानित सर्वोच्च अदालतले को यो चाहिँ नि अन्तरिमलाई समेत चाहिँ नि कवि करोति काव्यानी रस जानान्ति पण्डिता भने जस्तै कसैलाई तितो टर्रो अमिलो के हो त्यो त आफ्नो आफ्नो व्याख्या गरिरहेका छन्।
हजुर।
यो कोर्ट अफ कन्टेम्प्ट हुने काम हो। यो तपाईँले उठाएको कुरा तपाईँको लागि हो, मैले उठाएको मेरो लागि हो।
भनेपछि सर्वोच्च हजुर आम मानिसको मुद्दा हो यो, नेपाली जनहरूको मुद्दा हो।
आम सम्पूर्ण 3 करोड नेपालीहरूको भित्र भएकाहरूको, 85 लाख नेपालीहरू बाहिर गएका, जन्मन बाँकी हाम्रा सन्ततिहरूको भाग्य र भविष्यलाई समेत एकसाथ घुङ्रोमा हालेर खरानी बेचेर खाने अत्याचार गरेका हुन्।
हजुर
यो अत्याचार कुनै पनि हालतमा जिम्दा नेपालीहरूलाई मान्य र स्वीकार्य हुँदैन, हुनु हुँदैन।
हजुर हजुर। अब यो जुन किसिमको चाहिँ सर्वोच्च अदालतको स्वागत योग्य चाहिँ यो फैसलाबाट यो अगाडि नबढ्ने भएको छ, अहिलेका यी पात्रहरूलाई त कतैतिरबाट आउने मेसो थियो होला, कमिसन आउने थियो होला, अथवा केही चाहना थियो होला, त बन्द भयो होइन?
होइन कमिसन आएन, होइन के टाउको दुख्ला, खुट्टो दुख्ला, के के दुख्ला, त्यो तिनीहरूको कुरा हो।
टाउको दुखाइको विषय बनेको होला अहिले।
हामीले अहिले नै मैले भने पैसा सबैलाई चाहिन्छ। राष्ट्रका आज नागरिकहरू हेर्नुहोस् तडपी तडपी चपाइएका अनुहार भएर बाँच्न विवश छन्। सारा युवाहरू, शिक्षित युवाहरू देशमा बस्न नसक्ने स्थिति यिनीहरूले तयार पारेका छन्। विश्व बैङ्कबाट त्यत्रो ऋण लिएर त्यो उद्योग धन्दा कल कारखाना खोलेर, कुनै हाइड्रो पावर खोलेर त्यहाँ चाहिँ उद्योग धन्दा प्रवर्धन गरेर सारा नागरिकहरूलाई पनि रोजगार दिएर त्यसबाट पैसा आम्दानी गर्दा हुन्छ नि त। पैसा खर्च नगरी भिखारी बनेर हिँड भने हो। देश र नागरिकहरूलाई लगेर भुङ्रामा हाल्ने अनि खरानी बेचेर यी तस्कर र माफियाहरूले पैसा कमाउने यो मान्य हुन्छ? अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति, शास्त्रले भनेको छ। संसारमा पैसा कसलाई चाहिँदैन? त पैसा चाहिन्छ भने वैधानिक धरातलबाट उद्योग धन्दा कल कारखाना खोल्नु पर्यो। हाम्रो देश यति प्राकृतिक रूपले सर्वगुण सम्पन्न छ।
होइन, यी नेताहरूले त जताबाट खान पाइन्छ त्यसको लागि देशसँग पनि सौदाबाजी गर्ने, जनताहरूका चाहिँ आम मुद्दाहरूसँग, संस्कृतिसँग, भाषासँग सबैसँग सौदाबाजी गर्न तयार हुँदो रहेछन् होइन?
होइन, यो म तपाईँ नेता नेता भन्नुहुन्छ, यो नेता नै होइनन् बाबा, यो त तस्कर र माफियाको हरिया हुन् भन्ने कुरा यिनीहरूको कामले प्रमाणित गरेको छ त।
को हुन् यिनीहरू त्यसो भए?
17-17 हजार नागरिकहरूको रगतको आलमा बसेर उठेर आएका होइनन् यिनीहरू। रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्छ, एक युगको रगतले युग युग छ भने बलिदान गर्नै पर्छ। मैले पनि बलिदान गरेको हुँ। तर आज यिनीहरूले त्यो रगतको उसबाट चाहिँ नि
बलिदानी त ती जनताहरूको बलिदानी त आज सत्तामा जान, यी भ्रष्टाचार गर्न, यी कमिसन खान रहेछ होइन त?
त यिनीहरू नेता हुन् त, कसरी नेता भए? नेताले त राष्ट्रको नेतृत्व गर्नु।